बच्चाहरूको जुन होइन, अब कसको उस्कावटमा लागे पनि, जसरी लागे पनि, जो गए पनि, जसरी उहाँहरूको अन्त्य भयो त्यहाँ त्यसरी भयो, त्यो चाहिँ कुनै पनि नेपालीले सहन सक्दैन जस्तो लाग्यो मलाई। त्यो हामीले मान्छे भएर सोच्न सकेन भने केलाई पनि न्याय गर्न सक्दैनौँ। मलाई के लाग्छ भने बुझेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। म यो सोसियल मिडियाहरू प्रयोग गरेको देख्छु आजकल। मलाई you know what, social media used to be my one of the favourite spot है, त्यो थियो।
platform
म आफ्नो मनको कुराहरू साँच्चीकै रूपमा प्रस्तुत गर्दै आफ्नो, अहिले पनि म फोटोहरू राख्छु होइन, खुसी दिउँ जस्तो लाग्छ के आफ्नो कुरा। तर त्यो यस्तो भएर गयो कि अहिले मलाई सोसियल मिडिया हेर्न डर लाग्छ, किनभने त्यो बेलाको जुन पोस्टर आयो नि त्यसले असाध्यै अनह्याप्पी बनायो। हामीले बुझेर पनि, बुझेर केही कुरा गरौँ जस्तो लाग्छ। हुन त यो बुझेरै यत्रो रेभोल्युसन भयो, यो यत्तिकै भएको त हुँदै होइन, होइन। तर हामी कुनै पनि निर्णय लिँदा, कुनै पनि सपोर्ट गर्दा, कुनै पनि वक्तव्य दिँदा, कुनै पनि चिजहरू लेख्दा चाहिँ बुझेर गरौँ। बुझेर गर्दा सबै कुरा राम्रो हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि त्यही भएर चाहिँ यो जे पनि भइरहेको छ बुझेरै गर्नुहोस् भनेर म भन्न चाहन्छु। दुःख लाग्छ, त्यो हुनु हुँदैन थियो। तर अब यहाँ कति कुराहरू आयो नि त, हरेक साइडहरूको कुराहरू आयो, यति असुरक्षित महसुस गऱ्यो हामीले होइन, देशको एक किसिमको सबै सञ्जालहरू नै हल्लियो के होइन, भनेपछि त्यस्तो भयो, यो हुनु हुँदैन थियो। यो हुँदाखेरि अन्तर्राष्ट्रिय जगतमा हामीलाई हेर्ने दृष्टिकोण पनि बदलियो, हामीलाई केही चिजको पनि माया रहन्छ भन्ने जस्तो पनि देखा पर्यो।
माया रहँदो रहेछ भन्ने पनि देखा हो।
र अनि त्यसमा अब कसले गरे भन्ने पनि निश्चित छैन, त्यति अन्यल छ भनेपछि अनि त्यो किसिमको एउटा माहौल छ अहिले। आफ्नो आक्रोश, आफ्नो कुरा मनाउनको निम्ति सडकमै आयौँ, सडकबाटै चाहिँ नि जुन पनि कुराहरू गतिविधि हुँदै गयो र यत्रो भिन्न स्वरूप लियो, त्यो भयो होइन। त्यो चिज कहाँसम्म, कुन लिमिटसम्म गर्ने भन्ने चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
बुझ्नुपर्छ है।
होइन, हामी हरेक नेपालीले नि कसैको केही घटना जीवनमा घटिरहेको छ भने आफूलाई त्यो ठाउँमा राखेर हेर्नुपर्छ, हामी एक हौँ भन्ने सोच्नुपर्छ। अनि यति बेला म सबै नेताजीहरूलाई रिक्वेस्ट गर्न चाहिँ के के चाहन्छु भने यहाँहरूको एउटा सही निर्णय, समयको निर्णयले धेरै कुरा फरक पर्छ।
कुर्सीको लोभ पनि नराखौँ पनि होला।
त्यो पनि नभनौँ, केही पनि नभनौँ होइन, अब यो के हो पावर गेम भनिदिन्छ, यो त्यो, यो केही नभनौँ, तर एउटा नेपाली भएर सोचेर, किनभने नेता भनेको त अगुवा हो, अगुवाले परसम्म देख्छ जुन अरूले देखेको हुँदैन, र त्यो सही निर्णयले धेरै कुरा हुनबाट जोगिन्छ भन्न चाहन्छु।
हो, हजुर,
देशका हरेक नागरिक खुसी भएको हेर्न चाहन्छ, हरेक नागरिक, मेरो विचारमा त्यस्तो लाग्छ। र यस्तो अवस्थामा सही निर्णयहरूले धेरै फरक पार्छ। अनि जस्तो तपाईँको मनस्थिति थियो त्यो बेला मेरो पनि त्यस्तै मनस्थिति थियो, हेर्न गाह्रो भइरहेको थियो, छिटो केही निर्णय बाहिर आओस् जस्तो भइरहेको थियो। त्यो बेलामा चाहिँ नि यस्तो एउटा हुलमा किन बसौँ जहाँ चाहिँ नि मैले चाहे अनुसारको निर्णय हुन सक्दैन भने जस्तो लाग्यो मलाई त्यति बेला, इनिसियली त्यो लाग्यो। अनि पछि पनि मलाई के लाग्यो भने वास्तवमै सबैले सबैको कुरा सुनेर मिलेमतो गरेर हातेमालो गरेरै अगाडि बढ्नुपर्छ कि। संसारकै इतिहासमा हेर्नुहुन्छ भने पोलिटिकल इतिहासमा कहिले पनि पेलेर सक्छु, गरेर सक्छु भन्ने नै भएको छैन। एकअर्काको युनिटी नै चाहिँ नि at the end of the day युनिटीले नै काम गरेको छ।
युनिटीले नै काम गर्ने
अनि त्यो लाग्यो र मैले त्यो पार्टी छोड्ने यसकारण निर्णय गरेँ कि म एउटा कलाकार हुँ होइन, मेरो त्यो मेबी त्यो चाहिँ मेरो लागि होइन कि होइन, त्यहाँ गर्ने निर्णयहरूले गर्दाखेरि हुने परिणामहरू अर्कै भयानक हुँदा रहेछन्, सायद म त्यहाँ हुनुहुन्न जस्तो मलाई मन अनुभूति भयो कि। अनि त्यो भएको हुनाले चाहिँ मैले चाहिँ म कलाकारै रहँदा ठिक, एउटा परिवारको सदस्य, एउटा नागरिक मात्रै रहँदा ठिक जस्तो मलाई लाग्यो। म चाहिँ त्यही हो, अब भविष्यमा पनि म सायद पोलिटिकली यसरी प्रत्यक्ष रूपमा अगाडि बढ्दिनँ होला। त्यो घटनाले मलाई त्यसरी थरथराइदियो क्या, त्यस्तो भित्रदेखि नै मलाई त एकदमै हल्लाइदियो, किनभने म त त्यस्तो धेरै हेर्नै सक्दिनँ, म के पनि, त्यसले त मलाई असाध्यै दुखी, अहिलेसम्म स्टिल I'm, अहिलेसम्म दुखी छु म।
है है है।
हजुर,
करिश्मा मानन्धर चाहिँ कुन रङ हो जस्तो लाग्छ तपाईँ? कुन रङ हो जस्तो लाग्छ?
खै म त सबै रङ हो जस्तो लाग्छ, I love colours है, सबै रङ हो, सेतो जस्तो लाग्छ, आज मैले सेतो लाग्छु।
सेतो, आज सेतो लाउनु भएको छ, पिङ्क पनि है, अलिअलि पिङ्की गुलाबी गुलाबी होइन,
हजुर, पिङ्क र सेतो। हजुर, हजुर, लक्ष्मी भगवान्को मनपर्ने रङ चाहिँ गुलाबी हो।
गुलाबी हो है। भनेपछि त्यही भएर आज कतै कतै गुलाबी गुलाबी
अनि यो पालि मलाई एकदम गुलाबी तिहार जस्तो भइरहेछ, किनभने त्यो चिजबाट निस्किन चाहिरहेछ हामी सबैजना।
है निस्किन चाहिरहनु भएको छ,
यो होइन कि कसैले खुसी भएर गर्यो भने चाहिँ उसले चाहिँ नि त्यो चिजलाई बिर्स्यो भन्ने होइन, हामीले त्यो चिजलाई सम्झिरहेछौँ, आत्मसात गरेर अब सच्चिनुपर्छ भन्नेमा छौँ, तर खुसी हुनु जरुरी छ।
बिर्सियो भन्ने चाहिँ
एउटा खुसी मान्छेले मात्रै सम्पूर्ण कुरा सही गर्न सक्छ।
यो तिहारमा आज करिश्मा मानन्धरले पनि त्यो हारलाई जितमा परिणत गर्ने सोचका साथ अगाडि बढिरहनु भएको छ होइन त?
अबदेखि शुभ होस्, शान्ति होस्। हजुर
छोरीको चाहिँ तिहार कस्तो हुन्छ अलिकति सुन्न मन लाग्यो। छोरी झन् एक्लो मात्रै छोरी होइन, कसरी मनाउने गर्नुभएको छ कविताले?
हजुर। अब उसको पनि मैले जे जे गरेँ त्यही हो, तर आज चाहिँ उसको त्यो बिजनेस ट्रपिकल आइल्यान्डमा गएको छ रङ्गोली बनाउनलाई होइन। अब उनीहरूले भर्खर सुरु गरेको छ। अब त्यही हो, कुनै पनि लगानी अब ऋण तान सबै गरेर गरे हुन्छ सबैले होइन, ब्याज तिर्नु परिरहेको हुन्छ। सो त्यो चलोस् होइन, छिटै उहाँहरूको लगानी फिर्ता होस् होइन, त्यही नै शुभकामना छ, त्यही नै हो।
हस्, thank you so much तपाईँलाई फेरि पनि happy Tihar.
Thank you so much, happy Tihar.
सर्वप्रथम त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तिहारको एकदमै धेरै धेरै शुभकामना। हामी आज एकदमै रङ्गमय उज्यालो चाडपर्वमा छौँ। सायद धेरैजनालाई तिहार आफ्नो विशेष चाड पनि लाग्छ, सबैलाई रमाइलो पनि लाग्छ जस्तो लाग्छ।
सम्पूर्ण दर्शकहरू स्वदेश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदी बहिनीलाई तिहारको शुभकामना। सबभन्दा ठुलो कुरा शान्ति छाओस् होइन, सुस्वास्थ्य रहनु होला, त्यो मुख्य ठुलो धन हो होइन। तिहारको शुभकामना।
त्यो त आएदेखिबाट विशेष गरी चाहिँ हामीले नायिकाहरूले चाहिँ हुन्छ नि आफैले हातले रङ्गोली बनाइरहेको हुन्छ नि, यो नजिकबाट देख्ने अवसर तपाईँकोबाट पनि पायौँ होइन। फोटो भिडियोजहरूमा त देखिरहेको, प्रत्यक्ष आफ्नै आँखाबाट देख्दाखेरि अलिक धेरै समय पनि लाग्दो रहेछ होइन। यहीँ नै 1.5 घन्टा जति लाग्यो होला अहिले जुन ठाउँमा हामी बसिरहेछौँ, तपाईँले त्यहाँ पनि आधी घन्टा जति बनाएर आइसक्नु भएको छ, अझ दुई तिनवटा ठाउँमा बनाउनै बाँकी छ होइन। यो कसरी रहर लाग्यो होइन, अलिकति हुन्छ नि कसरी रहर जाग्यो भनौँ न यत्रो समय खर्चेर पनि।
हुन त यो नेपाली थिङ होइन भन्ने जस्तो लाग्छ होइन, यो चाहिँ अलि विदेशी चिज हो जस्तो लाग्छ रङ्गोली, तर यो हामी कहाँ रङको कमी थियो कि पहिला, तर हाम्रो हरेक पूजाआजामा होइन, हरेक श्राद्ध अथवा कुनै पनि पूजाआजामा यो यस्तो खालको रङ्गोली बनाउने गरिन्छ है।
रङ्गोली चाहिँ भारतीय एक प्रकारको
अनि त्यो हो। अनि मलाई चाहिँ यो गर्दा रमाइलो लाग्छ, त्यो भएर पनि म बनाउँछु। यो कला पनि त हो नि होइन, त्यो भएर बिहानदेखि म यसैमा बिजी भइरहेको हुन्छु। त्यो पनि फेस्टिभ एउटा मुडलाई अन गर्न, माथि ल्याउन मद्दत गर्छ त्यसले जस्तो लाग्छ।
है। तिहारलाई कसरी हेर्नु भएको छ? तिहारको हुन्छ नि इतिहासलाई कसरी मनन गर्नु भएको छ तपाईँले?
तिहार चाहिँ कस्तो भयो भने अब यो हुन त चाडपर्वमै सबैको महत्त्व बढी देखा झल्काइन्छ होइन। यसमा चाहिँ विभिन्न जनावरहरूलाई पूजा गरिन्छ, उज्यालोलाई महत्त्व दिइन्छ, कलर रङ्गहरूलाई महत्त्व दिइन्छ, फुलहरूलाई महत्त्व दिइन्छ। अनि सबभन्दा अनौठो कुरा त मौसमले पनि यो बेलालाई साथ दिएको हुन्छ।
साथ दिएको हुन्छ।
वर्षा सके पछाडि जब सबै धानहरू सबै खेतीहरू घरमा भित्र्याएपछि, पहिला जब हाम्रो त कृषि प्रधान देश हो, त्यो बेलामा सबै मन आनन्द भएको बेला होइन, चारैतिर फुलै फुल उज्यालो भएको बेला, वर्षा गएको बेला होइन, घाम उदाएको बेला, त्यस्तो जस्तो लाग्छ मलाई, यो त्यस्तो भाइब हो। र त्यसरी व्याख्या गर्छु म यो दसैँलाई, तिहारलाई यसरी व्याख्या गर्छु। हजुर।
जस्तै पहिला पहिला त अब नायिका भइसके पछाडि धेरै समय तपाईँ सुटिङमै व्यस्त हुनुहुन्थ्यो होला होइन, ती तिहारहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ
मेरो तिहार चाहिँ वास्तवमा अब दसैँमा ठुला बडाको हातबाट टिका लाउने र तिहारमा दाजुभाइलाई पनि पूजा गर्ने चलन छ। तर मेरो चाहिँ नि म खास दाजुभाइलाई पूजा गर्ने अलिकति कस्तो नमिलेको जस्तो छ, कहिले हुन्छ कहिले पाउँछु कहिले पाउँदैन, योपालि छ मेरो है। अनि तर त्यो बेलाको सुटिङको बेला, व्यस्तताको बेलामा चाहिँ तिहारको बेलामा पनि हामीहरू डाँडामा घान्द्रुङमा एकचोटि म सुटिङ गर्दै थिएँ। अनि झन् त्यहाँको तिहार, त्यहाँको दसैँ अनौठो अलग्गै रमाइलो हुन्छ सहरको भन्दा। अनि त्यहाँको फुलहरू, त्यहाँको डाँडा काँडाको रौनक होइन, खुसियाली अलग्गै हुन्छ। त्यस्तो हेरेको छु मैले, भोगेको छु।
है? कसरी मनाउनु हुँदो रहेछ? लाइक अब काठमाडौँमा एक हिसाबले हामी तिहार देखिरहेको, गाउँघरतिर भन्दा काठमाडौँमा तिहार अझ रमाइलो भनेर धेरैजनाले अहिले पनि भनिरहनु भएको हुन्छ होइन। गाउँघरको तिहारमा चाहिँ के हुँदो रहेछ विशेष?
त्यहाँ चाहिँ मेलाहरू हुन्छ होइन, किनभने गाउँ भनेको त छरिएर बसेको हुन्छ, तल तल डाँडामा हुन्छ। अनि सबैजनाको एकमुष्ट जम्मा हुने ठाउँ चाहिँ एउटा ठाँटी अथवा चाहिँ कुनै एउटा ठाउँ त्यहाँ हुन्छ। त्यहाँ चाहिँ नि अब रमाइलो गर्ने, नाचगान गर्ने होइन, अनि यस्तो विभिन्न गेमहरू जस्तो काहीँ काहीँ त घोडा दौडाउने यस्तो खालको पनि मैले देखेँ। अनि त्यही हो, त्यसरी मनाउनुहुन्छ। र अब हाम्रो जस्तो धेरै जातीय धार्मिक विविधता भएको मुलुकमा पनि यति धेरै सहिष्णुताका साथ एक अर्काको चाडलाई उत्सवका साथ मनाएको मैले पाएको छु, त्यस्तो देखेको छु मैले चाहिँ।
है, हजुर। जस्तै तपाईँको हुन्छ नि बाल्यकालको तिहारको बारेमा मलाई अलिकति सुन्न मन लाग्यो। बाल्यकालमा चाहिँ करिश्मा मानन्धरले कसरी तिहार मनाउँथिन् जब चाहिँ कलाकार हुनुभन्दा अगाडि?
म वास्तवमा सानोदेखि नै असाध्यै त्यो मम्मीहरूले सिकाएको भएर पनि होला एकदम चाडपर्व मनाउनु पर्ने मान्छे होइन। अनि एकचोटि चाहिँ मम्मीले सेल नपकाउने भनेको रहेछ होइन। मैले चाहिँ मामीले सेल नपकाएका, I mean मामीले सेल नपकाएको देखेर म आफैले सबै कुरा किनेर ल्याएर, त्यो बेला म 11-12 वर्षको थिएँ होला, अनि आफै मुछेर अनि सेल बनाउन सुरसार गरेँ अरे। अनि मम्मीले यसरी सेल हुँदैन, यसको लागि त प्रिपरेसन हुन्छ नि त सेलको त हुँदैन, तिम्रो सेल बन्दैन भनेर त त्यो सेल यस्तो राम्रो बनेको होइन।
मतलब फर्स्ट अटेम्प्टमै।
अनि तर मलाई अहिले चाहिँ आउँदैन, त्यो बेला मैले त्यसो गरेको थिएँ। सो यो चाडपर्व जति खुसियालीले मनाइन्छ नि त्यति नै घरमा चाहिँ समृद्धि आउँछ भन्ने लाग्छ मलाई चाहिँ होइन, खुसी आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
माइतीमा कतिजना परिवार हुनुहुन्थ्यो तपाईँ?
माइतीमा चाहिँ मेरो त्यो बेलामा हजुरबुवा र हजुरबुवा हुनुहुन्थ्यो, अब मम्मी बहिनी त्यति नै हो, सानो परिवार।
टिका कसलाई लगाउने गर्नुभएको थियो बाल्यकालमा?
वास्तवमा बाल्यकालमा मैले टिका लगाइनँ होइन, मेरो अब त्यस्तै भयो। अनि अहिले पछि चाहिँ मेरो दाई हुनुहुन्थ्यो, नारायण दाई, उहाँलाई लाउँथेँ। उहाँ बित्नुभयो 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि। अनि त्यसपछि चाहिँ पङ्कज बास्तोला भन्ने जुन अमेरिकामा छँदा मैले उहाँलाई टिका लगाउँथेँ। अनि अमेरिकाबाट फर्केपछि मैले त छुटेको थियो, अनि सायद यो वर्ष उहाँहरू फर्किनु भएको छ फर गुड होइन, सो उहाँहरूले आउनुभयो भने म उहाँलाई लगाउँछु।
बिरा दिदीको श्रीमान।
यस, you know them है।
हजुर हजुर। र यो हुन्छ नि प्रायः जसो चाहिँ हुन्छ नि तिहार मनाउने बेलामा चाहिँ धेरैजनाले चाहिँ भनिएको पनि सुनिएको हुन्छ क्या, जस्तै पटकाहरू जुन पड्काइन्छ ओरिन्छ होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ नायिकाको हिसाबले मात्र नभएर एउटा व्यक्तिको हिसाबले पनि?
यो यस्तो हो, आफूलाई उत्साहित बनाउनलाई, आफूलाई रमाइलो गर्नुको निम्ति जुन उत्तेजित क्रियाकलापहरू हामी गर्छौँ त्यसले अरूलाई पनि खुसी बनाएको छ त, अरूको लागि डर त भएको छैन भन्ने चाहिँ विचार पुऱ्याउनुपर्छ। अब फुलझडी माथि त्यो गरेको राम्रो देखिन्छ, सबैजनालाई थाहा दिएर अनि त्यो एकमुष्ट रूपमा त्यो गरियो भने चाहिँ त्यो रमाइलो हुन्छ होला, किनभने हामी मेन्टली प्रिपेयर हुन्छ नि त। अनि तर अचानक हुँदा चाहिँ डर जस्तो पनि लाग्ने रहेछ। अनि विशेष गरिकन जनावरहरू, मेरो त घरमा जनावरहरू छन्, प्लस सम्पूर्ण टोलभरिको जनावरहरू हुन्छन्, बिरालोहरू हुन्छन्, बेबीहरू हुन्छ बिरालोको।
घरमा
अनि म कहाँ त खाना खान आउँछन् तिनीहरू, म चिन्छु तिनीहरूलाई होइन। अनि तिनीहरूलाई के भयो होला भन्ने चिन्ताले सताउँछ मलाई होइन।
है।
तिनीहरू कति ट्रामाटाइज हुन्छन् होला होइन, लुक्न खोज्छन् होला, अनि कुकुरहरू त्यस्तो लाग्छ।
तपाईँले चाहिँ यो झिरझिरे पटाकाहरू चाहिँ कतिको पहिला सानो बेलामा चाहिँ
म झिरझिरेसम्म म हो, मलाई
पटेका पड्काउनु भएको छैन? छैन। सानो बेलामा देउसी भैलो त खेल्न जानुभयो होला है?
त्यो त म सानैदेखि काम सुरु गरेँ। अनि अब देउसो भैले पनि त्यही सुटिङकै सेटमा आफू आफू त्यस्तो किसिमको भयो।
है, अलिकति देउसी भैलो खेलौँ न त दर्शकहरूसँग
ए हुन्छ, कसरी?
है त, गाएर तिहारै आयो होला त होला नि, भैलिनी आएन
आज त भैलिनी आइन् आँगन हो, भैलिनी आइन् आँगन, बडारी कुरारी राखन, ए औँसीको दिन गाई तिहारो भैलो। यो साउन्ड छ नि यस्तो सुदिङ लाग्छ मलाई, भित्रै मनैदेखि नै आनन्द आउने।
है, कस्तो मजा आउँछ है। तर तपाईँले त कुनै तिहारको कुनै देउसी भैलोहरूको कुनै गीतमा तपाईँले काम गर्नुभयो र छैन होला जस्तो लाग्छ, कुनै गीत त्यस्तो गर्नुभएको छैन कुनै कहिले रहर त लाग्यो होला है?
मैले छैन छैन छैन,
तर
रहर लाग्यो अब त, तर सम्भव चाहिँ छ, किनभने अब त गीतहरू पहिला पहिला सिनेमामै हुनुपर्थ्यो गीत, अहिले चाहिँ नि अब युट्युबमा पनि आफै पनि गीत बनाउन सकिन्छ।
छ
सो मेबी नेक्स्ट इयर हुनसक्छ त्यो,
तपाईँले नेक्स्ट इयर त्यसो भए तिहारको गीत लिएर आउनुहुन्छ भन्ने आशमा बस्दा हुन्छ,
सोच्न सकिन्छ।
सोच्न सकिन्छ है। जस्तै यो तिहारलाई चाहिँ हुन्छ नि आफैले पनि यो यति मनन गरिरहँदाखेरि होइन कतिको स्पेसल लाग्छ, लाइक फ्यामिली वाइज पनि धेरै फ्यामिली भयो भने रमाइलो हुन्छ भन्ने अनुभूति हुन्छ तपाईँलाई?
हुन्छ मलाई। मलाई त थुप्रैजना भए हुन्थ्यो जस्तो लाग्छ। अहिले दुईवटा बच्चाहरू घरमा छन् होइन, ठुलो परिवार भए हुन्थ्यो जस्तो लाग्छ।
परिवार भयो जस्तो लाग्छ है,
चाडपर्वमा त्यही त रमाइलो हुन्छ नि।
त्यही नै रमाइलो हुन्छ त्यो त पक्कै पनि। कुनै टाइम थियो जब हुन्छ नि तिहार मनाउनको लागि धौधौ परेको टाइम थियो कि थिएन करिश्मा मानन्धर?
खै मलाई त्यस्तो थाहै हुँदैन होइन। अब म सानो थोरै चिजमा पनि रमाउन सक्ने मान्छे हुँ। अब धेरै छ भने पनि ठिकै छ, सानोमा पनि ठिकै छ। अनि कहिले पनि त्यस्तो अभाव भन्ने चाहिँ भएन होइन। जुन तपाईँले एउटा किताब पढ्नु भएको छ कथा, लक्ष्मी पूजा भन्ने एउटा कथा छ नि कसको, त्यो हाम्रो कोर्समै पर्छ स्कुलको।
पढाएको छैन,
एकजना फुच्चे बच्चाले अरू सबैले चाहिँ तिहार मनाएको देखेर उसलाई पनि मनाउनु मन लाग्छ, त्यस्तो खालको कथा छ एउटा। त्यो बिर्सिनु भयो होला, बिर्सिनु भयो।
पक्कै बिर्से होला, बिर्से होला।
अनि त्यो रहर पनि हुनसक्छ कसैको, तर के भन्दाखेरि थोरैमा आफू जे सकिन्छ त्यसमा पनि खुसी हुन सकिन्छ।
कतिजना भैली खेल्न आउनुहुन्छ घरमा? त धेरैजना आउनुहुन्छ होला देउसी भैलो खेल्नलाई।
पहिला त धेरै रमाइलो हुन्थ्यो नि, पहिला यति धेरै आउनुहुन्थ्यो होइन, चिठीहरू पठाएर आउनुहुन्थ्यो। अब अहिले त देउसी भैलो आइदिएदेखि शुभ हुन्थ्यो भनेर कुर्नुपर्ने पनि छ अहिले चाहिँ है, किनभने सुरक्षाको हिसाबले पनि अब आफ्नो अभिभावकहरूले चाहिँ पठाउनुहुन्न बच्चाहरूलाई, बच्चा सानसानो बच्चाहरूलाई।
कुर्नुपर्ने छ हो चाहिँ।
ठुलो जसले प्लान गरेर आउनुहुन्छ नि कुनै सङ्घ संस्थाबाट अथवा चाहिँ त्यस्तो चाहिँ आउनुहुन्छ कोही कोही।
नेपालको अहिलेको अवस्थाले गर्दा यो तिहार अलिकति खल्लो पनि महसुस तपाईँलाई पनि पक्कै भयो होला है?
दसैँ पनि खल्लो थियो, एकदम धेरै खल्लो।
कसरी हेर्नुभयो यो देशको समसामयिक विषयलाई है तपाईँले?
अब यो यस्तो माग र परिवर्तन, यो समय त गतिशील छ नि होइन, अनि हरेक समयको आफ्नै मागहरू हुन्छ, अनि त्यसले गर्दाखेरि यस्तो किसिमको रेभोल्युसनहरू हुने अथवा चाहिँ यस्तो हुन्छ होइन। त्यसमा चाहिँ सबैजना बुझेर, एकअर्कालाई बुझेर होइन, बुझेर सहभागी भएर अगाडि बढ्ने हो होइन। प्रतिबन्ध गरेर त कसैले कसैलाई पनि प्रतिबन्ध गरेर संसारै चल्दैन नि। त्यसैले मिलेर अगाडि बढ्नुपर्छ, परेको गाँठोहरूलाई फुकाउनुपर्छ जनचाहना अनुसार होइन, सबैको जन इच्छा अनुसारको निर्णय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ सायद हुन्छ नि एकदमै त्यो रेभोल्युसनमा तपाईँले एक हिसाबले आफैले पनि एउटा ठुलो कदम चाल्नुभयो, तपाईँले पार्टी एउटा ठुलो कदम चाल्नुभयो होइन?
हजुर।
त्यो छोड्दाखेरि तपाईँलाई मनमा के थियो त्यो सुनौँ न।
अब म एउटा मान्छे हो, पहिला त एउटा नागरिक हुँ। मान्छेको हिसाबले हेर्दा चाहिँ कुनै पनि मान्छेलाई शान्ति मनपर्छ, उसलाई भोइलेन्स मन पर्दैन होइन।